गाइस, आजको हाम्रो यात्रा चाहिँ सिन्धुपाल्चोकको। भिडियो हेर्दै गर्नु होला।
छ, बन्दैछ। एकछिन चाहिँ धुलो धुवा खानु पऱ्यो। बन्दैछ। पोजिटिभ, बी पोजिटिभ, सबै पोजिटिभ। नेपाल बन्छ। बन्दैछ। अहिले बनाउनु छ।
बवाल। त्यही भएर जति नै विदेशमा कमाउँ त नेपालमा लगानी गरौँ, नेपाललाई बनाऊँ। म पनि विदेशको 9 वर्ष त्यागेर अब नेपालमा लगानी गर्न आएको छु। पोजिटिभ भन्ने आफ्नो कर्म गर्नुपर्छ। अब हामी पाँगा आइपुग्यौँ साथीहरू। पाँगाको अन्डरपास पनि गाउँको अन्डरपास क्रस भएर अब अडेल। ए यो के अग्लो बनाउनु लगाएर चाहिँ, अग्लो बनाउनु लगाएर चाहिँ क्या रोडै अन्डरपास बनाउनु लगाएर, त्यो पुल पनि उठाउनु लगाएर क्या।
तर यहाँ बाटो पहिला थियो नि।
के राम्रो फेरि बनाउनु लागेको त्यो झन् यो उतार्न लाग्यो, पहिला डाउन छ नि त बाटो,
त्यही त
त्यो अग्लो बनाउनु लागेको कि।
खाना।
यो बनेपा बजारको चाहिँ अलि हालत खराबै नै रहेछ है। अन्त चाहिँ एकदम प्रोग्रेस रहेछ। बनेपा बजारको चाहिँ अलि हालत खराबै रहेछ।
खाना जाने क्या हो?
भोक लागिसक्यो हजुर। बाटो यस्तो राम्रो रहेछ है खतरा है बाटो। त्यता अब पिच बनाउने सबै बाटो माथि उठाएर रहेछ क्या।
अर्को त साइड छिर्ने बेला त अर्को लुकिङ ग्लास हेर्न सकिन्छ, लुकिङ ग्लास हेर्न सकिँदैन। पछाडिबाट के आइरहेछ, कसो आइरहेछ, अनि हेर्नुपर्छ नि त। सधैँ अगाडि मात्रै हेरेर हुन्छ त, म्यानरलेसहरू।
घर बनेर
साथीहरू, हामी बनेपा आइपुग्यौँ। अब म एकछिन रेस्ट गर्छु। त्यो कुरोले मेरो प्रेसर हाई गरिदियो। एकछिन म कुल हुन्छु अनि फेरि यात्रालाई अघि बढाउँछु। त्यो कुरोले मेरो प्रेसर एकदम हाई गरिदियो। त्यो आफू अर्को लेनमा छिर्दाखेरि त एउटा पछाडिबाट के आइरहेछ भनेर लुकिङ ग्लास हेर्न सकिन्छ, टाउको घुमाएर हेर्न सकिन्छ। मलाई एकदम मन नपर्ने कुरोहरू चाहिँ यही हो क्या। म्यानरलेस। अर्को साइड छिर्ने बेला त पछाडि हेर्न सकिन्छ नि। यहाँबाट चाहिँ अब म हिँड्नको लागि लेनबाट चाहिँ तल म तलसम्म एकदम बिस्तारै स्लोमा प्रेसरमै जान्छु। एकछिन अब यहाँ चिसो रहेछ, एकछिन कुल हुन्छु। मलाई एकदम प्रेसर हाई भयो।